दर्शकवृन्द, भाइले दिदीलाई भगाए सुन्दा अचम्म लाग्न सक्छ, तर कैलाली जिल्लाको जोशीपुर गाउँपालिकामा यस्तै घटना घटेको छ। भाइ प्रकाश परियार, 24 वर्षीय भाइ प्रकाश परियारले आफ्नै दिदी 25 वर्षीय लक्ष्मी परियारलाई यतिखेर भगाएर भारत लगेका छन्। यतिखेर परिवार निकै नै धेरै पीडामा छ, विशेष गरी लक्ष्मीको परिवार निकै नै धेरै पीडामा छ। छोरीले अब यस्तो निर्णय किन गरी भन्ने हिसाबमा चाहिँ बुवा आमाले अहिले धेरै एक हिसाबमा पीडामा भएको अवस्था छ। अब यो प्रसारण गर्दा पनि अब हामीलाई पनि एकदमै चाहिँ आश्चर्य लागेको छ र अब यस्तो हुँदै नहुनुपर्ने कुरा अब किन भयो त? अब यस्तै घटनाहरू चाहिँ अब नेपाली समाजमा भइरहेको पनि छ। अप्ठ्यारो हामीलाई पनि अब रिपोर्टिङ गर्दाखेरि पनि लाग्छ। हेर्नुहोस् त, ठुलो बुवाको छोरा हुनुहुन्थ्यो प्रकाश परियार भने कान्छो बुवाको छोरी हुनुहुन्थ्यो लक्ष्मी परियार। भनेपछि अब खुन त एउटै, बाझै एउटै, भनेपछि दाजु बहिनी नै एकदमै अब रगतको नाता।
हजुर हजुर।
यस्तो अप्ठ्यारो छ एकदम। अब यतिखेर चाहिँ अब यहाँ लक्ष्मीको बुवा हुनुहुन्छ, उहाँ एकदमै धेरै पीडामा हुनुहुन्छ र छोरी चाहिँ अब त्यसरी चाहिँ किन गयो त आफ्नै दाइसँग भन्ने कुरा पनि अब यहाँ चाहिँ अब उहाँहरूलाई थाहा पनि छैन। कहिले घटना हो अलिकति म थोरै बुझ्छु र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कहीँ कतै चाहिँ अब प्रकाश र लक्ष्मीलाई तपाईँहरूले चाहिँ देख्नुहुन्छ चाहिँ भने इन्डियामा भएको कुरा चाहिँ छ। अब इन्डियाको कुन ठाउँमा एकैछिनमा सोध्छु र कहीँ कतै तपाईँले चाहिँ यो अनुहार, यी दुवैको अनुहार चाहिँ तपाईँले कहीँ कतै देख्नुभयो भने चाहिँ खबर गरिदिनु होला। मैले यहाँ चाहिँ उहाँहरूको चाहिँ बुवा आमा, लक्ष्मीको बुवा आमाको चाहिँ नम्बर पनि राखिदिएको छु, साथै हाम्रो नम्बर पनि छ। के नाम हजुरको?
मेरो नाम जोगी परियार हो सर।
जोगी परियार। यो अलिकति टोपी खोल्नु न अलिकति है। जोगी परियार।
जोगी परियार हो मेरो नाम।
हजुर,
अब मैले तिनीहरूलाई त्यसको बुवालाई पनि सोधेँ, आइजाऊ तिमी, त्यसकी आमालाई बोलाएँ, अरू त्यसको बुवालाई पनि सम्झाएँ मैले हजुर होइन।
प्रकाशको बुवालाई।
त्यसले के भन्यो भनेपछि मलाई, तिमीहरू इन्डियाको पैसाले खुब मोटा भइसकेका छौ, क्या गर्ने हौ तिमीहरू भनेर धम्की दियो मलाई। त्यहाँबाट धम्की दिँदाखेरिमा मेरो लाटे कहाँ जालो, मेरो देवता कहाँ जालो भनेर भन्यो त्यसको बुवाले। त्यो छोरी त्यसदेखि पागल भएर त्यसमा यहाँबाट पुना पुगाइसक्यो त्यसले। अझ मेरो ज्वाइँलाई पनि धम्की दिएको छ। अरू
कस्तो दाई बहिनी बिच प्रेम भयो त, कसरी भयो?
अब त्यो कुनै कसरी मोबाइलबाट तिनीहरूले बात गर्थे, त्यसले नाम परियार हो, अरू तिनले थापा हाले रहेछ नाम।
जस्तो तिनीहरू जस्तो अब सानो बुवा ठुलो बुवाको छोरा छोरी भनेपछि त अब एक हिसाबले घुलमिल सानैदेखि हुनुपर्ने, चिनजान थिएन र पहिलादेखि प्रकाश र लक्ष्मीको?
हेर्नु चिनचान थिएन सर, चिनचान अब तिनीहरू पहाडमा रहन्थे, हामी यहाँ कैलाली थियौँ, चिनचान थिएनन्।
किन थिएन? आफ्नै रगत हो
प्रकाश थापा भन्दाखेरि
आफ्नै रगत हो।
एउटै छोरो
फोनफान भयो सर।
होइन, आफ्नै रगत हो।
आफ्नै रगत आफ्नै जेठाजुको छोरा हो।
आफ्नै हो, भाइ भाइका छोराछोरी हुन्।
हजुर।
यो कान्छो भाइ जेठो दाइ
जस्तो अहिले त उनीहरूलाई थाहा पायो होला नि त।
अब थाहा पाए पनि अब पाएको होला, त्यति पनि मैले फोन गर्छ को हो के हो भन्नामा।
हजुर चाहिँ आमा हो।
हजुर म लक्ष्मीको आमा हुँ।
लक्ष्मीको आमा
क्या हो कस्तो हो, किन गर्छ किन गर्छ छोरा यस्तो, किन फोन गर्छ त दिदीलाई ल्याउने है भनेर त्यो बोल्दै बोलेन मसँग,
कस्तो अप्ठ्यारो, कस्तो अब भन्न पनि लाज मर्दो होइन।
ठुलो नातिनी हो, लक्ष्मी नातिनी हो, हजुर हामी बाजे पनि
फोनै काटिदियो, मेरो फोनै काटिदियो, मलाई ब्ल्याकमा हालिदियो त्यसले।
हजुर,
मैले भने कि किन गर्छ यस्तो, एकै खुन हो, एकै मुत हो, एकै रगत हो, एकै मुत हो, यस्तो किन गर्छ भन्नामा त्यसले मानेन सर।
यहाँबाट भागिसकेपछि पनि कुरा भयो,
नै नै त्यहाँ यहाँबाट भागिसकेपछि कुरा भएको छैन।
भाग्नुभन्दा अगाडि
हजुर मेरा छोराहरूलाई उहाँ धम्की दिन्छ गरे, के गर्ने है तेरो बहिनीलाई मैले ल्याइसकेँ ज्वाइँलाई
यो कति कति हो यहाँबाट भागेको चाहिँ?
आज 10 दिन
25 गते हजुर भगाएको सर।
भाग्यो कि भगाएको?
भगाएर लग्यो।
उससित त केही पनि छैन। मेरा नागरिकता विवाह दर्ता मेरा ज्वाइँले भनेको छ मम्मी त्यहाँ नराख्नु, त्यो सबै लगेर जानु बाणीमा भनेर मेरो अपना घरमा लिएर राखेको छ त्यो।
जस्तो अब त उनीहरूलाई पनि थाहा भइसक्यो कि हामी बहिनी दाई हो, दाजु बहिनी हो भन्ने कुरा थाहा छ होइन।
हजुर नै बिचमा
अब त त्यो गल्ती भए पनि सुधार गर्नु त सकिएला नि त। के छ तपाईँहरूले चाहिँ अब दुई परिवार बिच बसेर चाहिँ कुराकानी के गर्नुभएको छ?
अब
तिमीले घमण्ड देखाइराखेको छ हामीसँग, हामीसँग घमण्ड किन देखाउने?
भइदिए बिहा
तिमीले देवता लगाएर लगिया छ उहाँ पुनामा हजुर।
अब आइन्न
धम्की दिएको छ त्यसको छोराले मेरो छोरालाई काटिदिने, जहीँ पायो उहाँ काट्ने हो तिमीहरूलाई भनेर भनेको छ।
त्यसको मेरो ज्वाइँ सुद्धलाई पनि यहाँबाट विदेशमा धम्की दिएको छ, त्यसले
ज्वाइँलाई पनि तेरी स्वास्नीलाई ल्याएर मेरो जे जे नगर्नु छ त्यो गरिसक्यो, के गर्ने है भनेर ज्वाइँलाई पनि धम्क्याउनु लाग्छ विदेशमा।
धम्की दिन लाग्छ।
अहिले साउदी अरबमा हुनुहुन्छ मेरो ज्वाइँ। हजुर, त्यस्तो दुःख मेरी छोरीलाई केही छैन। गाउँमा मेरी स्वास्नी दुःख पाउँछ, गोरु बाख्रा खेती किसानी गर्नुपर्छ भनेर मेरा ज्वाइँले बजारमा मेरो नाति स्कुल हालेर त्यहाँ सुकड बजारमा राखेको थियो हजुर, भाडामा। राम्रै राम्रै थियो।
अब यति बेला चाहिँ छोरी अहिले चाहिँ तपाईँको छोरीले हेरिराख्नु भएको छ भने लक्ष्मीलाई के अनुरोध गर्नुहुन्छ?
अब म त्यसलाई दुवैलाई सजाय मिल्नुपर्छ सर।
लक्ष्मीलाई के भन्नुहुन्छ?
अब के भनौँ म, यहाँ आउने ल्याउने हाम्रो हातमा हवाली पारिदिने, हामी ज्या गर्छौँ सर। सजाय त दिने दिने, त्यसलाई जुत्ताको माला लगाएर, फुलको माला लगाएर, त्यसलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर छोड्ने म।
जस्तो अब जस्तो प्रकाशले त अब गल्ती गर्यो गर्यो, छोरीले पनि त बाटो बिरायो नि त, होइन?
हजुर, दुईटालाई
बिरायो सर, हामीले पनि मान्छौँ, बिरायो बिरायो सर।
बिरायो बिरायो सर, बिरायो बिरायो।
हामी दुवैबाट
गल्ती दुवैबाट भयो।
दुवैबाट भया छ। दुवैलाई हामी जान्छौँ, दुवैलाई हाम्रो सामुन्ने ल्याइदिनु पर्यो सर। जे गरे पनि दुईटालाई जे गरे पनि हामी आफै गर्छौँ।
अब लक्ष्मीको चाहिँ अब 10 वर्षको छोरा छ भन्ने कुरा पनि छ होइन?
हजुर
कहाँ
10 वर्षको छोरा छ
हजुर, उहाँ
छन् ती छोरा?
शुक्र।
सुक्कडमा छ सर।
10 वर्षको बिहे गरेको मान्छे है, छोरी बिहे गरेको,
हजुर हजुर हजुर। छोरी बिहे गरेको जेठो नाति हो, नाति नाति हजुर, नाति पछाडि एक नातिनी भई, नाति पछाडि एक नातिनी भएर त्यो पनि बितिसकी।
ज्वाइँ विदेशमा, बिचरा ज्वाइँको हालत पनि त अप्ठ्यारो होला।
अप्ठ्यारो छ, अर्काको देशमा छ।
के भन्नुहुन्छ ज्वाइँले, के भनिराख्नु भएको छ?
अब ज्वाइँले के भन्छन् हजुर, म अब के गरौँ, अब म त अब विदेशमा छु, म के गर्न सक्दैन, म जो आएपछि पछि गरौँला म, हजुरले हजुर म केही सक्दैन अहिले भनेर भन्यो।
म क्या गरौँ अहिले हजुर भनेर भन्छ। अब सर कोही बाहिरकासित जान्छ, हामीलाई यति चासो पनि थिएन।
हामी यतिसम्म
त्यही त,
अब कहाँ गए ज्वाइँ नराम्रो थियो कि अब बाहिरको अब कोसित गए कोसित गए भनेर चित्त बुझ, त्यो त आफ्नै एकै खुन एकै मुत एकै दुध, त्यो कसरी राखौँ म अब, क्या भन्ने अब?
गर्ने हो नि
त्यसका राख्ने चाहन्छ।
भन्न पनि अप्ठ्यारो, बोल्न पनि लाज मर्दो यो किसिमको यो घटना अब कैलाली जिल्लाको जोशीपुर गाउँपालिकामा भइसके पछाडि यतिखेर चाहिँ सबै आश्चर्य परेको अवस्था छ।
भन्नै पनि अप्ठ्यारो।
हामी पनि आश्चर्य भएका छौँ। यहाँ धेरैजना चाहिँ आफन्तहरू पनि आइराख्नु भएको अवस्था छ। हजुर चाहिँ परिचय के हो, के नाम हजुरको?
हजुर, मेरो नाम बिमला परियार।
आफन्त हुनुहुन्छ?
हजुर, मेरो नातिनी हो, लक्ष्मी मेरो नातिनी हो।
ए, अब हेर्नु न, अब सुन्दाखेरि नै अप्ठ्यारो, लाज लाग्ने अवस्था।
लाज लागेछ सर, के गर्नु, त्यो नातिनीलाई मारिदिउँ कि त्यो नातिलाई मारौँ कि भन्ने भइरहेको छ।
अब अहिले तपाईँहरू चाहिँ बाध्य भएर मिडियामा आउनुभयो, कहीँ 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 उनीहरू चाहिँ भेटिहाल्छन्, कमसेकम अब यो गल्तीलाई चाहिँ अब चाहिँ सुधार हुन्छ कि भन्ने हिसाबले त आउनुभयो नि, होइन?
आएको सर। सर हजुर हजुर, सुरुमा त हामीले सुधार गर्नु खोजेका थियौँ सर।
अन्य अरू कारण त होइन।
सुरुमा हामीले सुधार गर्नु खोजेका थियौँ, भित्रै चेपो भन्ने
जस्तो उनीहरूको माया प्रेम बसेको पहिले थाहा थियो, 81 भएको
थाहा थिएन सर हामीलाई। 81 भएको सर।
हामीलाई त कहिले इन्डिया भने म पनि
भाइ पहाड, दिदी नेपाल, यहाँ तराई, कसरी हुने सर? त्यो हामीलाई थाहा भयो भने 81 तिनीहरू गएपछि हामीलाई यो अचम्म भयो। हामी आफू मरौँ कि तिनलाई मारौँ कि भन्ने सम्म पुगिसकेको छ सर। अझ फर्केर दिने धम्की, बाबु आइजाऊ, मेलमिलाप गरौँ, यो भित्री दापछेप गरौँ, इन्डिया गएर सबै ल्याएर त्यसलाई राखौँ, बर्दुन अरू ठाउँ लगाउँला, आइजाऊ भनेर सम्झौतामा आऊ भन्दाखेरि धम्की दिने, तँलाई मारिदिन्छु, यसलाई मार्ने धम्की, जेठो नातिलाई मार्ने धम्की, माइलो नातिलाई मार्ने धम्की, सबै मेरा छोराबुहारी हुन्, हजुर, नाति हुन् मेरा,
मेरो भाइ शुद्धलाई पनि
प्रकाशले धम्की दियो।
हजुर, यी सब मेरा सन्तान हुन्।
भान्जी
यस्तो पीडा दिएर सब मेरा छोरा बुहारी हुन् यिनी।
अब यो धेरै ठाउँमा त हुँदैन, हुँदै नभएको पनि त होइन, तर अब नेपालमा यस्ता अचम्मको कुराहरू त भइ पनि रहेका छन्, तर एकदमै ठुलो अपराध नै हो यो।
होइन सर, भइराखेको छ, अपराध हो सर। फेरि अजान भए पनि हामीले मान्ने थियौँ सर।
दुई छोरा, दुई छोरा, एक छोरी एक छोरो,
आधा उमेर उसको छ, आधा उमेर उसको छ।
उसको पनि स्वास्नी छ सर।
स्वास्नी छोराछोरी भएको मान्छे, उसले पनि छोराछोरी भएकी
एउटा छोरा छ एउटा स्वास्नी छ।
प्रकाशको पनि स्वास्नी छ।
मान्छे, स्वास्नी छोराछोरी,
हजुर हजुर, स्वास्नी छ।
ओहो,
यो त बिजोग भइसक्यो सर। अब केही नगर्ने, त्यसलाई जसरी पनि झिकुवा गरिदिने सर, हाम्रो सामान्य
दुवैको छोराछोरी थिए, तर दुवैले बाटो बिराए, दुवैले चाहिँ
बाटो बिराए
पैसा
बाटो त बिराए, तर अन्य अरू चाहिँ अब रोज्नु अथवा चाहिँ त्यो रोजेको भए पनि स्वीकार एक हिसाबले चाहिँ ल गइहाले भन्ने कुराहरू हुन्थ्यो, तर एउटै खुन, एउटै चाहिँ अब रगत एउटै, सबै भनौँ न अब घर परिवार एउटै, अब त्यो हिसाबले चाहिँ भइसके पछाडि चाहिँ अब धेरैजना आश्चर्य पनि पर्नु भएको छ र धेरैजना आक्रोशित पनि भएको अवस्था छ यहाँ।
एउटा।
अब रिस त अब कति होला कति होला, छोरीप्रति कति रिस छ, प्रकाशप्रति कति रिस छ होइन, तर त्यही पनि अब सुधार होस् भन्ने नै उहाँहरूको चाहिँ चाहना हो।
कति छ कति छ।
र एकपटक सम्पर्कमा आइदिनु होला, फोन गर्नु होला। तपाईँहरू नेपाल आउनुहोस् र नेपाल आइसकेपछि के कसरी हुन्छ सम्बन्ध, अब यो अगाडि बढाउने सम्बन्ध त होइन तपाईँहरूले गरेको, यो सम्बन्धलाई टुटाउनु पर्यो।
हजुर हजुर,
टुटाउने कसरी हो त्यो बाटो पनि होला, त्यही त हो।
त्यही हो सर।
के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ?
हो त्यो अन्त्यमा सर तिनले 3 तोला सुन मेरो स्वास्नीको तिलहरी चाप्क्या पनि राखेको थियो, 2 तोला सुन थियो, 5 लाख रुपियाँ थियो, त्यो पनि उडाएर लगेर गएको छ।
मेरो तिलहरी पनि छैन। अनि
कसले?
तिनीले अब तिनी दुइटाले लगेर गया होला, त्यतिको पैसा पनि लगेर गएका छन्।
म यहाँ बुढो बाजे हुनुहुन्छ, म थोरै अन्तिममा कुराकानी गरेँ। अनि अब के नाम हजुरको बुवा?
हर्कबहादुर परियार
अब अप्ठ्यारो हजुरलाई पनि लागेको छ होइन, सुन्दै अप्ठ्यारो, बोल्नु पनि अप्ठ्यारो।
छ। अघि दिनमा सर मेरो आमालाई पनि लियो, त्यो पनि हामीले सहन गऱ्यौँ।
हजुर।
अझ फेरि मेरो नातिनी पनि लियो। हामीले सोचेका थियौँ कि यो दुई दिनमा यताउताबाट लिएर होइन आफ्नो लाज चेपु घरमा ल्याऊ भन्ने कुरा हाम्रो थियो। अब तिनीहरूले होइन एउटा तागत देखाउँछन् या त घमण्ड देखाउँछन् भनेपछि होइन देवदेवता लगाएर यताउता गरेर मेरो नातिनीलाई एउटा पुनः पुर्याइसकेपछि हामी अब त्यसलाई छोड्नेवाला छैन सर। म बड्डो बाजे हुँ उसको, यो मेरो छोरा हुन्। मेरो घर परिवारमा अघि दिनदेखिलाई नै तिनीहरूले न हाम्रो स्वास्नीमाथिमा आमामाथिमा एउटा दावा गरेको, अहिले मेरो नातिनी पनि उठाएर लिएपछिलाई होइन हामी अब छोड्नेवाला छैन सर। तिनीहरूले नै धेरै नि गरिसक्यो हामीसँगलाई होइन, मेरो अहिले हेपेर होइन चेपेर होइन, यसमा अहिले न्याय गरिदिनु नभनेपछि होइन हामी भन्ने छैन सर। जुन तरिकाले हुन्छ मेरो नातिनीलाई झिकुवा गरेर त्यो राणा छोरालाई पनि झिकुवा गरेर हाम्रो सामनेमा हुनु पर्यो। र अघि दिनमा दुई चार दिनमा तिनीहरूले होइन त्यसको बुवाले होइन तुरन्त ल्याएर होइन मिलापत्र गरौँ भित्रैमा मिलु भनेको भइदिएमा हामी पनि मान्छे हो नि त, हामी पनि भन्ने थियो होइन। अहिले तिनीहरूले होइन सेयर भइसकेर तिमीहरू क्या गर्ने हो, क्या गर्छौ, कस्तो गर्छौ, हाम्रो केही गर्दैन भनिसकेपछिलाई होइन अब त्यसलाई लिएर होइन यहाँ झिकुवा गरेर होइन यसमा कानुन कारबाही नहुन्जेलसम्मलाई छोड्ने छैन।
अब जस्तो अब दाइले भाइले दिदीलाई भगायो भन्दाखेरि पनि सुन्दा पनि अप्ठ्यारो, बोल्न पनि अप्ठ्यारो होइन,
अप्ठ्यारो अप्ठ्यारो सर।
हाम्रो त कहीँ जाने नाक मुख देखाउने ठाउँै छैन।
हजुरहरूलाई त एकदमै लाज पनि,
लाज भन्नु अब इष्टमित्रको मुख कि तिनीहरू अब इष्टमित्र अब जो लैजानेवालाका तिनीहरू अब हामीलाई लौ यस्तो गरेर तिम्रो छोरीर भनेर तिनीहरूले पनि लाज बदनाम गर्ने हुन्। दुनियाँमा लाज बदनाम अब भाइले दिदीलाई लैगयो भने त यो बदनामको कुरा।
योभन्दा ठुलो बदनाम के होला?
अहिले म यो 67 वर्षको बुढो मान्छे हुँ, मेरो नातिनी हो सर। जुन तरहले हुन्छ मेरो नातिनी यो ठाउँमा पुग्नु पर्यो, त्यो राणा छोरालाई पनि यहाँ पुगेर होइन त्यसलाई सजाय नदिन्जेलसम्म छोड्ने छैन सर। हामी